अमेरिकाको लस एन्जलस सहर र हलिउड, जहाँ ठुला ठुला व्यक्तिहरू, कलाकारहरू बस्ने गर्दथे, त्यो सहर पूर्ण रूपमा उजाडिएको छ र पूर्ण रूपमा ध्वस्त भएको छ र त्यहाँ हजारौँ लाखौँ व्यक्तिहरू त्यहाँबाट विस्थापित भइसकेको अवस्था छ र अहिलेसम्म पनि त्यहाँको त्यो आगोलाई नियन्त्रणमा लिन सकिराखेको अवस्था छैन। र यो घटनाहरूलाई हेर्दै गर्दा अथवा भनौँ नेपालमा गएको विनाशकारी महाभूकम्प 2072 सालमा त्यो कुरालाई हामीले सम्झिँदै गर्दा, त्यसै गरिकन इजरायल देशमा विभिन्न राष्ट्रहरूले गर्दै गरेको आक्रमणलाई देख्दै गर्दा, त्यसै गरिकन युक्रेन र रसियाको लडाइँलाई हामीले देख्दै गर्दा र संसारैभरि अहिले भइराखेको घटनाहरूलाई देख्दै गर्दाखेरि यो सबै घटनाहरूले एउटै कुराको इङ्गित के गर्छ भन्दा येशू ख्रीष्टको दोस्रो आगमनको हामी एकदमै नजिक नजिकमा हामी आइपुगेका छौँ भन्ने कुरालाई हामीले बुझ्नु जरुरी छ। बाइबलमा येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा पहिले घटिने घटनाहरूको विस्तृत जानकारी लेखिएको कुरा हामी पाउन सक्दछौँ। आज छोटो र मिठो रूपमा हामी बाइबलबाट केही कुराहरूलाई हेर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। जय मसीह, अभिवादन र स्वागत भन्न चाहन्छु। र यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन अल गर्नुहोला भन्दै आजको वचनको सेवकाईमा अगाडि बढ्नेछु। विशेष गरिकन हामीले येशू ख्रीष्टको दोस्रो आगमन हुनुभन्दा पहिले घट्ने घटनाहरूको विषयलाई हामी हेर्ने हो भने मत्तीको पुस्तक 24 अध्यायमा, मर्कुस 13 अध्यायमा, लुका 21 अध्यायमा र प्रकाश 6 देखि 19 अध्यायहरूमा हामीले यो विशेष घटनाहरूलाई हामी देख्न सक्छौँ। अनि त्यस ठाउँमा त्यो समयमा हुने विभिन्न अन्य घटनाहरूको विषयमा पनि बाइबलमा लेखिएको कुरा हामी पाउँदछौँ। र विशेष गरिकन क्रमबद्ध रूपमा के के हुने रहेछन् भन्ने कुरालाई हामी यहाँनिर हेर्नेछौँ। विशेष गरिकन धार्मिक भ्रष्टीकरण हुनेछन् त्यो समयमा र झुटा अगमवक्ताहरूको उदय हुनेछ भनेर हामी देख्न सक्छौँ। र धेरै मानिसहरूले चाहिँ विश्वासदेखि भुलाउने, विश्वासमा होइन, विश्वासदेखि पलायन गर्ने कामहरू हुनेछन् भन्ने कुराहरू चाहिँ हामी थाहा गर्न सक्छौँ। मत्तीको 24 अध्यायको 4, 5 र 11 पदमा चाहिँ यहाँनिर हामी थाहा गर्न सक्छौँ कि मानिसहरूले भ्रममा पार्नेछन् र मानिसहरूलाई म नै ख्रीष्ट हुँ भनिकन बहकाउने व्यक्तिहरू आउनेछन् भन्ने कुरा यहाँनिर लेखिएको छ। अहिलेको समय र परिस्थितिमा तपाईँले हेर्नुभयो भने कोरियामा येशू ख्रीष्ट दोस्रो आगमन भइसकेको छ र उहाँको नाउँ चाहिँ आङसङ होङ भनिकन चाहिँ हो भनिकन चाहिँ उहाँहरूले बताइराख्नु भएको छ, जसलाई चाहिँ सियोन मण्डली भनेर हामी चिन्ने गर्दछौँ। आङसङ होङ भनेर एकजना व्यक्ति हुनुहुन्छ अनि उहाँ चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको रूपमा आइसक्नु भएको हो भन्ने कुरा धेरै प्रचार प्रसारहरू भइराखेको छ। र विशेष गरिकन उहाँहरूको प्रचार प्रसार चाहिँ विश्वासीहरूको बिचमा भइराखेको कुरा हामी देख्न सक्छौँ। अनि यसले यहाँनिर के कुरा स्पष्ट गराउँछ भन्दा मत्तीको पुस्तक 24 अध्यायको 4, 5 र 11 को खण्डलाई पुरा भएको कुराहरूलाई हामी देख्न सक्छौँ। त्यसै गरिकन युद्ध र अशान्तिको कुराहरू हुनेछन् भन्ने कुरा मत्ती 24 अध्यायको 6 र 7 पदमा लेखिएको छ है। युद्धहरू हुने कुराहरू अहिले हामीले हेऱ्यौँ भने अहिले ठुल्ठुला राष्ट्रहरू चाहिँ युद्धको लागि एकदमै तयार भएको कुरा र युक्रेन र रसिया अहिले भिडिराखेको छ होइन, उनीहरू लडाइँ भइराखेको हामी देख्न सक्छौँ। त्यसै गरिकन इजरायल देशमा पनि केही समय अगाडि इरानले होइन, त्यसै गरी नै इराकले अनि अन्य विभिन्न राष्ट्रहरूले यरुसलेममाथि उनीहरूले आक्रमण गरेको कुरा, इजरायलमाथि उनीहरूले आक्रमण गरेको कुरालाई हामी देख्दै छौँ। त्यसै गरिकन यहाँ लेखिएको छ कि विभिन्न अनिकाल हुने, भूकम्प जाने कुराहरू लेखिएको छ। अनि अहिलेको समयमा हामी त्यो सबै कुराहरूलाई हामी देख्न सक्छौँ। प्राकृतिक प्रकोपहरू हुनेछन् है त्यो समयमा भन्ने कुरालाई हामी देख्न सक्छौँ। त्यसै गरिकन हामीले लुकाको 21:11 पदलाई पनि हामीले देख्न सक्छौँ। त्यसै गरी प्रकाश 6:12 देखि 17 पदसम्म पनि हामीले ती घटनाहरूलाई हामी देख्न सक्छौँ। त्यसै गरिकन धार्मिक सतावट हुनेछन् भन्ने कुरा हामी मत्ती 24 अध्यायको 9 र 10 पदमा हामी देख्न सक्छौँ। विशेष गरी धार्मिक सतावटमा अहिले नेपाल पनि एकदमै मात्रामा भइराखेको छ। नेपालमा अहिले हैन सुसमाचार प्रचार गर्न दिनु हुँदैन भनेर धेरैजना व्यक्तिहरू बोलिराखेको छ। अनि विभिन्न पास्टर अगुवाजनहरूलाई पक्रेर लगिराखेको अवस्था छ। त्यसै गरिकन धेरैभन्दा धेरै मानिसहरूले आवाजहरू उठाइराखेको अवस्था छ। अनि त्यो घटनाबाट हामीले के कुरा देख्न सक्छौँ भन्दा यहाँनिर धार्मिक सतावट धेरै मात्रामा बढिराखेको छ। तपाईँले विदेशको ठाउँहरूमा हेर्नुभयो भने जिउँदै मानिसहरूलाई जलाइराखेको अवस्था पनि हामीले देख्न सक्छौँ। यो सबै घटनाहरूबाट हामीले के कुरा थाहा गर्न सक्छौँ भन्दा येशू ख्रीष्टको दोस्रो आगमनको हामी एकदमै नजिक नजिकमा हामी पुगिसकेका छौँ। र यो घटनाहरू हुँदै गर्दाखेरि पनि एउटा कुरा चाहिँ कहिले पनि रोकिने छैन, त्यो चाहिँ हो सुसमाचार प्रचार। मत्तीको पुस्तक 24:14 यसरी लेखिएको छ, अनि राज्यको यो सुसमाचार सारा संसारमा सबै जातिहरूका लागि गवाईको निम्ति प्रचार गरिनेछ भनेर भनेको छ। हेर्नुहोस् है, सबै मानिसहरूले यो सुसमाचार सुन्न जरुरी छ। सबै मानिसहरूको कानसम्म, हृदयसम्म चाहिँ यो कुरा पुग्न जरुरी छ भन्ने कुरा हामी यहाँबाट थाहा गर्न सक्छौँ है। यस कारणले गर्दा हामीले अहिले हेर्छौँ भने पत्र पत्रिकामा, मिडियाहरूमा, सोसल मिडियाहरूमा देखि लिएर हरेक ठाउँहरूमा चाहिँ येशू ख्रीष्टको सुसमाचारको प्रचार भइराखेको हामी पाउन सक्दछौँ। अनि त्यसै गरिकन फेरि सुसमाचार प्रचार त हुँदैछ एकातिर, अर्कोतिर फेरि पाप पनि त्यति मात्रामै बढिराखेको छ है, भ्रष्टता बढिराखेको छ, दुष्टता बढिराखेको छ। अनि मानिसको बिचबाट प्रेम सेलाएर गइराखेको अवस्था छ। अनि मत्ती 24 अध्यायको 12 पदमा चाहिँ यसरी लेखिएको रहेछ, दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। त्यसै गरिकन दोस्रो तिमोथी 3 अध्यायको 1 देखि लिएर 5 पदसम्म चाहिँ यसरी लेखिएको रहेछ, तर यो बुझिराख कि आखिरी दिनहरूमा डरलाग्दा समयहरू आउनेछन्, किनभने मानिसहरू आफैलाई मात्रै माया गर्ने, रुपैयाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बुबाको आज्ञा पालन नगर्ने, बैगुनी र अपवित्र, स्वाभाविक प्रेमरहितका, खुसी पार्न नसकिने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुरालाई घृणा गर्ने, विश्वासघाती, उताउला, अहंकारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने, भक्तिको भेष चाहिँ लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने हुनेछन्। यस्ता मानिसहरूबाट अलग्ग बस भनेर भनेको छ है। अनि यस्तो यस्तो व्यक्ति, यस्ता यस्ता घटनाहरू घटेर जानेछन्। आफूलाई मात्रै माया गर्ने, रुपियाँ पैसाको मात्रै चाहना गर्ने है, सुख विलासमा रम्न चाहने, भक्तिको भेष लिने तर त्यसको शक्तिलाई इन्कार गर्ने, यस्ता यस्ता कुराहरू चाहिँ हामी अन्त्यको दिनहरूमा देख्न सक्छौँ। र यो समय भनेको चाहिँ अहिले हो। अहिले यो सबै कुराहरू चाहिँ हामी संसारमा देखिराखेका छौँ। त्यसै गरिकन झुट्टा चमत्कारका कुराहरू पनि हामी देख्नेछौँ। यहाँ वचनमा लेखिएको छ, दोस्रो थेसलोनिकी 2 अध्यायको 9 र 10 मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ ठुला ठुला कामहरू चाहिँ त्यो दुष्टताबाट आउनेछ, त्यो दुष्ट शैतानबाट आउनेछ भन्ने कुरा चाहिँ लेखिएको छ है। अनि आजको समयमा तपाईँले हेर्नुभयो भने ठुला ठुला अगमवक्ताहरू भनिने व्यक्तिहरू आजको दिनमा खडा भइराखेको अवस्था छ है। म हुँ अगमवक्ता भनेर एकदमै ठुल्ठुला प्रचारहरू गरिराखेको भइराखेको कुराहरू हामी देख्न सक्दछौँ। अनि वचनमा स्पष्ट के लेखिएको छ भन्दा परमेश्वरबाट मात्रै होइन त्यो चिन्ह चमत्कार, तर झुटो चिन्ह र चमत्कार चाहिँ दुष्टबाट पनि हुन्छ, शैतानबाट पनि हुन्छ भन्ने कुरा तपाईँले दोस्रो थेसलोनिकी 2 अध्यायको 9 र 10 पदमा पाउनुहुनेछ। यो सबै कुराहरू चाहिँ किन दुष्टबाट त्यसरी हुन्छ भन्दाखेरि चाहिँ किनभने मान्छेलाई के गर्नको लागि रहेछ भन्दाखेरि चाहिँ छलमा पार्नको लागि है, परमेश्वरको उपस्थितिदेखि टाढा बनाउनको लागि र उनीहरूले आफ्नो जालमा चाहिँ फसाउनको लागि दुष्टले चाहिँ यस्ता खालका कामहरू पनि, चिन्ह र चमत्कारका कुराहरू पनि गर्ने कुराहरू यहाँनिर हामी देख्न सक्दछौँ। अब यो सबै कुराहरूलाई अहिलेको समयमा हामीले हेर्दै गर्दा, देख्दै गर्दाखेरि चाहिँ एउटै कुरा चाहिँ हामीले के कुरालाई चाहिँ थाहा गर्न सक्छौँ भन्दा येशू ख्रीष्ट आउँदै हुनुहुन्छ। येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ। अब येशू ख्रीष्टको दोस्रो आगमन हुँदैछ भने आज तपाईँ र मेरो लागि के सन्देश हो त भन्दाखेरि चाहिँ जति पनि यो घटना संसारमा घटिने घटनाहरूबाट, यो सङ्कष्टबाट तपाईँ र मलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले बचाउन चाहनुहुन्छ। तपाईँ र मलाई परमेश्वरले आफ्नो स्वर्गको राज्यमा लैजान चाहनुहुन्छ। त्यो अनन्तताको जीवन, त्यो शान्ति र त्यो उद्धार तपाईँ र मलाई दिन चाहनुहुन्छ। यस कारणले गर्दा परमेश्वर पिताले आफ्नो एकलौते पुत्र येशू ख्रीष्टलाई यो संसारमा यो कारणले पठाउनुभयो कि तपाईँ र म चाहिँ उहाँद्वारा बाँच्न सकोस् भनेर आफ्नो एकलौते पुत्र यूहन्ना 3:16 अनुसार तपाईँ र मलाई बचाउनलाई पठाउनुभयो। अब तपाईँ र म कसरी बाँच्न सक्छौँ भन्दा उहाँमाथि विश्वास गरेर, उहाँलाई हाम्रो हृदयमा स्थान दिएर। रोमीको पुस्तक 10:9 र 10 ले यसरी भन्छ, यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। येशू ख्रीष्टले आज तपाईँलाई उद्धार गर्न चाहनुहुन्छ। आज येशू ख्रीष्टले तपाईँलाई बचाउन चाहनुहुन्छ। यदि तपाईँले येशू ख्रीष्टलाई आफ्नो मुखले स्वीकार गर्नुभयो, आफ्नो हृदयले विश्वास गर्नुभयो भने। प्रभुले सबैजनालाई आशिष देऊन्। मलाई लाग्छ कि आजको यो वचनबाट तपाईँ आशिष हुनुभएको छ भने तपाईँले यो भिडियोलाई अन्य व्यक्तिहरूको बिचमा पनि सेयर गर्न नभुल्नुहोला भन्दै आजको वचनबाट प्रभुले सबैजनालाई आशिष देऊन्। जय मसीह।